छ बिहारजी। भोलि हाम्रो वैशाख 5 गते साधारण सभा र अधिवेशन तिथिमिति तय छ र त्यसको पनि तयारी हाम्रो पुगिसकेको छ र यो तयारीमा हामी लागिरहेका छौँ। यसैको बिचमा हजुरहरूलाई मैले आमन्त्रण गरेँ, यसलाई पनि बाहिर लैदिनु होला भनेर। तर यो संस्था भएको कारणले गर्दाखेरि बहुदलीय व्यवस्थामा कुनै न कुनै दल र विचारसँग चाहिँ समावेश हुनुपर्छ, आबद्ध हुनुपर्छ भन्ने बहुदलीय व्यवस्थाको एउटा चाहिँ नि मर्म हो। तर सदस्यता लिएर त्यसको क्रियाशीलै बनेर लिएर हिँड्ने कुरा एउटा कार्यकर्ताकै रूपमा, भोलिन्टियर्सकै रूपमा जाने भयो। तर शुभचिन्तकै भएर बसे पनि त्यसले मतदान गर्दाखेरि त बहुदलीय व्यवस्थामा एउटा दलको प्रतिनिधि र अथवा पात्रलाई त मत त हाल्छन्। अनि त्यो हिसाबले चाहिँ बहुदलीय व्यवस्थाको मर्म र भावना त्यो छ। तर यो संस्थामा यो बाहिर देखुन्जेरी त्यो चाहिँ केही नगरौँ भन्ने कुरो मेरो एउटा कुरा हो। अर्को कुरा के हो भने मैले सबै चाहिँ नि यहाँका सेयर सदस्यहरूको, प्रगति नगरवासी र तिलोत्तमा नगरवासीको चाहिँ नि सहयोग र साथले जबसम्म यो संस्थाहरू यहाँसम्म ल्याइयो, अब मैले चाहिँ नि हस्तान्तरण गर्दै, नेतृत्व हस्तान्तरण गर्दै गर्दा यो संस्थाको मर्म र भावना र यो संस्थाको चाहिँ नि के भन्छ अरे उद्देश्य बोकेर यो संस्थालाई जसले माया, यो संस्थाको भाव जसले बुझेर चाहिँ नि चल्छ, चलाउँछ, सञ्चालनमा ल्याउँछ, त्यसलाई चाहिँ नि हस्तान्तरण गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ नि भावना छ। त्यसैको सन्दर्भमा चाहिँ नि अहिले सबैसित सहमति गरेर जाउँ भन्ने कुरा पनि चाहिँ मेरो चाहिँ लागिरहेको हो। लगभग एक महिना मैले यसैमा बिताएको छु। हजुरहरूलाई मैले यो जानकारी दिन चाहन्छु। अब त्यसैले मैले संस्थामा चाहिँ राजनीति गर्न हुन्न, राजनीतिबाट माथि उठेर जानुपर्छ भन्ने त एउटा चाहिँ नि हुने भयो। तर पनि कुनै कुनै संस्थामा फेरि चाहिँ राजनीति त लाग्छन्। तर खास गरी यो प्रगति नगरको विषयमा हजुरहरूलाई थाहा छ, पक्कै पनि हजुरहरूले त कुना कुनाको समस्या पनि चाहिँ नि सम्प्रेषण गर्नुभएको छ। तर प्रगति नगरको विषयमा के हो भनेदेखि चाहिँ एउटा 75 घर भएको टोल विकास संस्थाको पनि यहाँ निर्वाचन हुन्छ। त्यो एक खालको चाहिँ दुई किसिमको कुरा छ त्यहाँ। एक खालले चेतना जागेछ त्यहाँ भन्ने कुरा पनि भयो। अर्को कुरा फेरि चाहिँ नि फेरि त्यो ठिक पनि होइन। त्यसो भएर यो संस्थामा त 1596 ग्राहक भएको चाहिँ नि संस्था हो। त्यसो भएर यसमा चाहिँ नि चुनाव नहुने कुरा पनि हुन्। तर चाहिँ नि मैले छोड्दै गर्दाखेरि राम्रो चाहिँ नेतृत्व ल्याउन त सबैलाई चाहिँ।